विशेष हिजो मात्र एउटा परिवर्तन यात्रा जुन भारतीय जनता पार्टीले हिजो जब निकाले र हिजो राज्यका भारतीय जनता पार्टीका दिलीप घोष, साथै हाम्रा एमपी राजु विष्टज्यू र अन्य जति पनि आज भारतीय जनता पार्टीले नेतृत्व गरेको जुन एउटा परिवर्तन यात्रा निकालेर जुन हिसाबको हाम्रो हिजो एमपी महोदयले आज मोटर स्ट्यान्डको सभाबाट जुन हाम्रो अध्यक्षलाई जुन हिसाबको लान्छनाहरू लाउने, जुन हिसाबको शब्दहरू उहाँले प्रयोग गर्यो, त्यसले चाहिँ हामी सम्पूर्ण केन्द्रीय समिति युवा मोर्चा, आज Darjeeling town committee parent body, Darjeeling town committee युवा मोर्चाले यसमा घोर विरोध गर्न चाहन्छौँ। किनभने आज उहाँको परिवर्तनको यात्रामा जुन हामी एउटा जनसाधारणले सोचेको उहाँहरूले एउटा नयाँ कुरो केही दिन्छ या केही एउटा दार्जिलिङ पहाडको निम्ति केही न केही भन्छ भन्ने हामीले एउटा आशा गरेको थियौँ। तर त्यो आशा साँच्दा साँच्दै जुन हिसाबको भारतीय जनता पार्टीले पनि आज अध्यक्षलाई नै एउटा खैरो खन्ने काम, एउटा उहाँको एउटा जुत्ताको साइजको पनि एउटा उहाँले जुन हिसाबको त्यो तल्लो स्तरमा एउटा जुन हिसाबले उहाँले स्टेटमेन्ट दिनुभयो, त्यसमा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। र साथै दिल्लीमा जब एउटा प्रशासनको त्यो एउटा जुन हिसाबको हाम्रो अध्यक्षलाई त्यसताक हामी काउन्सिलर सबैजना हामी दिल्लीमा हुँदाखेरि जुन हिसाबको त्यो टोइलेटमा बसेको भन्ने कुराहरूमा त्यसमा चाहिँ म आज कडाभन्दा कडा विरोध गर्न चाहन्छु। किनभने त्यसताक भारतीय जनता पार्टीको हेडक्वार्टर्समा हामी 17 जना काउन्सिलर्सले हामीले जब उहाँहरूलाई समर्थन जनाए पश्चात हामी त्यति बेला होटल क्यास्पियाको होटल रुममा हुँदाखेरि त्यस्ता आज प्रशासनको एउटा जुन हिसाबको आज अध्यक्षलाई त्यो काम गर्दाखेरि म स्वयं दाजुसँग त्यो रुममा बसेको हो। र त्यस्ता आज राजु विष्टज्यूले आज त्यस्ता प्रशासनले आउँदाखेरि मैले निकालेर मैले जोगाएँ भन्ने जुन हिसाबको उहाँले एउटा वक्तव्य दिनुभयो, त्यसमा हामी घोर विरोध गर्न चाहन्छौँ। र हामी एउटा युवा मोर्चा केन्द्रीय समितिबाट यति पनि भन्न चाहन्छौँ कि आज भारतीय जनता पार्टीलाई हामीले 2009 सालदेखिको हामीले सकाएर आएकौँ र एउटा घटक दल भएर आज हामीले पुरा आशा गरेको थियौँ कि उहाँले एउटा कहीँ न कहीँ एउटा 11वटा जनजाति विषय लिएर र पर्मानेन्ट पोलिटिकल टक्सको बारेमा केही न केही उहाँले वार्ता सुरु गर्छ भनेर। तर आज भारतीय जनता पार्टीले आज होम अफेयर्सबाट जुन 24 घन्टा बित्दा नबित्दै एउटा जब गोर्खाल्यान्डको इस्यु लिएर एउटा एजेन्डामा एउटा चिठी दिए पश्चात आज 24 घन्टामा आज जब बङ्गालका प्रभारी भारतीय जनता पार्टीले आज जब उहाँले त्यो चिठीलाई परिवर्तन गरेर एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा जुन हिसाबले उहाँहरूले एउटा परिणत गर्नुभयो, त्यसको बादमा आज केन्द्रीय समिति आज गोर्खा जनमुक्ति मोर्चाले जुन हिसाबको आज निर्णय लिएर आज जुन पहाडमा आज आएर जुन हिसाबको एउटा राजनीतिक एउटा बङ्गालसँग एउटा साँठगाँठ एउटा प्रिपोल अलायन्सको हामीले जब घोषणा गरे पश्चात जुन हिसाबको हामीले सङ्गठन गरेर आज भारतीय जनता पार्टीले पनि आज जब हाम्रो अध्यक्षलाई जुन हिसाबको टिका टिप्पणी गरिरहेछ, त्यस विषयलाई हामी घोर विरोध गर्न चाहन्छौँ। र एउटा कुरो स्पष्ट पनि बुझ्छौँ कि आज अन्य दलका साथीहरू त भए भए आज डुप्लिकेट मोर्चाहरू, एलएफका साथीहरू र आज भारतीय जनता पार्टीले पनि आज नयाँ कुरो केही पनि छैन, तर यति मात्र हो कि आज अध्यक्ष बिमल गुरुङ आज जब पहाड आएपछि जुन हिसाबको धरातल फुस्केको उहाँले महसुस गरिरहेछ, त्यो हिसाबले आज जुन हिसाबले व्यक्ति विशेष उहाँले जुन टिका टिप्पणी गरेको छ, त्यसको लागि चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। किनभने यदि त्यस्तो निम्न स्तरको राजनीति उहाँहरूले गर्छै भने त्यस्तो निम्न स्तरमा आज हामीले पनि अघि यदि चाहेको हो भने उहाँले त्यो राप र ताप चाहिँ उहाँले थाम्नु सक्दैन। र आजदेखिको उपरान्त कुनै पनि दल, कुनै पनि साथीहरूले व्यक्ति विशेष होइन, सिद्धान्तको कुरा गरौँ, सिद्धान्तको लडाइँ गरौँ, एउटा रणनीतिको कुरा गरौँ, पहाडको भलो कसरी सोच्नेको लागि कुरा गरौँ। तर यहाँनिर आज जुन हिसाबको अध्यक्ष बिमल गुरुङज्यू जुन हिसाबले पहाडमा भ्रमण भए पश्चात जुन हिसाबको आज हिलो छपाई आज अन्य दलले गरिरहेछ, यदि त्यस्तो हिलो छपाई हाम्रो पार्टीले पनि गर्नु परेको खण्डमा सायदै धेरैजना अन्य दलका साथीहरूले यो रापहरू चाहिँ उहाँहरूले थाम्नु सक्दैन भन्ने चाहिँ आज म घोषणा गर्न चाहन्छु। र आज उपरान्त हाम्रो एमपी महोदयले जुन हिसाबको उहाँलाई आज म सम्बोधनमा आज म एमपी महोदय नै भन्न चाहन्छु कि त्यो खालको संस्कार हामीले पालेको छैनौँ। आज गोर्खा जनमुक्ति मोर्चाले नयाँ सोच, राम्रो सोच, फराकिलो विचार लिएर एउटा नयाँ नीति प्रदान गरेर एउटा नयाँ एउटा माहौल एउटा जन्माउने चेष्टा भइरहेको बेलामा जुन हिसाबको व्यक्ति विशेष उहाँले घोषणा स्टेटमेन्टहरू दिइरहेछ, त्यसको चाहिँ अब उपरान्त यदि उहाँहरूकोमा त्यति नै आँट र त्यति नै दम छ भने चाहिँ अब उपरान्त उहाँले त्यो खालको स्टेटमेन्ट दियोस्। यदि त्यो दिएको खण्डमा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाले कडाभन्दा कडा शब्दमा उहाँलाई घोर विरोध गर्ने भन्ने म आज आह्वान गर्न चाहन्छु। हामीले एउटा गोर्खा जनमुक्ति मोर्चाले एउटा अल पार्टी एउटा भएर आज आउँदो चुनावमा हामी कहीँ न कहीँ पहाडको।
तराईको डुवर्सको समस्याको समाधान हुन्छ भनेर हामीले फराकिलो सोचेर सबै पार्टीलाई अँगालेर आज हामी अगाडि गएको थियौँ। गए पश्चात 2019 को चुनावमा जुन म्यानिफेस्टोमा उहाँले सङ्कल्प पत्रमा उहाँले 11वटा जनजाति विषय र जुन पर्मानेन्ट पोलिटिकल टक्सको बारेमा उहाँले समाधान गरिदिने भन्ने जब उहाँहरूले हामीलाई कमिट गर्नुभएको थियो, त्यसको बादमा हामीले एउटा अल अलायन्स पार्टी आज दिल्लीमा बसेर दिल्लीको वासस्थानमा आज पनि निरज जिम्बाज्यू, आज पनि हाम्रो पिसी अग्रवाल, हाम्रो वाइलामा भाइ, धेरै अन्य दलका साथीहरू बसेर त्यो सङ्कल्प पत्रमा त्यो विषयवस्तुहरू हालेको र हामीले आशा गरेको थियौँ कि आज भारतीय जनता पार्टीलाई धेरैवटा विषय लिएर आज हाम्रो यस चुनावको अघिभन्दा अगाडि चाहिँ हाम्रो समस्याको समाधान हुन्छ भनेर हामीले सोचेका थियौँ। तर जुन हिसाबको गतिविधि, जुन हिसाबको सोच भारतीय जनता पार्टीले अहिले राखेको छ, त्यो हिसाबले चाहिँ आज हामी गोर्खा जनमुक्ति मोर्चा 2009 देखिकै अलायन्स पार्टनर हुँदा हुँदा पनि आज घोर विरोध हामीले भारतीय जनता पार्टीको सोचलाई गरेको हो। हामीले भारतीय जनता पार्टीलाई आज किन विरोध गर्दैछौँ भने जुन माग र जुन विषयहरू लिएर उहाँहरू अगाडि बढ्छु भनेको थिए, त्यो विषय लिएर आज उहाँले उहाँहरूको जुन चाहिँ वचनहरू पुरा नभएको खण्डमा चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले आज अपोज गरेको। तर 11 जनजाति विषय लिएर र पर्मानेन्ट पोलिटिकल टक्स कुनै पनि आउँदो दिनमा चुनावभन्दा अगाडि हुन्छ भने हामी त्यसलाई welcome गर्छौँ। तर यति नै भन्न चाहन्छौँ, भारतीय जनता पार्टीले यस 11वटा जनजाति विषय र पर्मानेन्ट पोलिटिकल टक्स चाहिँ चुनावभन्दा अगाडि गरेको हुनुपर्छ, किनभने भोट ब्याङ्कको राजनीति चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाले सहने छैन। र 2017को जुन शहीदको परिवारको विषय लिएर आउँदाखेरि जुन हिसाबको 2017मा आज भाषाको आन्दोलनलाई लिएर आज जुन गोर्खाल्यान्डको मुद्दा लिएर आज जुन त्यो परिणत भयो, त्यसताक आज कुनै पनि भारतीय जनता पार्टीको सेन्ट्रल लिडर्सले एउटै 10 रुपियाँको खदा पनि लिएर यदि त्यो शहीदको परिवारलाई गएर लगाएको छ भने त्यसको प्रमाण दियोस्। किनभने आज त्यो शहीदको परिवारलाई भारतीय जनता पार्टीले जुन हिसाबको भाषणमा आएर जुन हिसाबको सेन्टिमेन्ट्समा हिर्काउने काम गरिरहेछ, हामी भन्छौँ कर्ममा तपाईँले काम गर्नुहोस्, हामी कर्ममा विश्वास गर्छौँ। र त्यो शहीद परिवारलाई आज तपाईँले माइकमा फुक्नु अगाडि चाहिँ त्यो शहीदको परिवारले आज भारतीय जनता पार्टीले के गरेको छ भनेर चाहिँ हामी प्रश्न उठाउन चाहन्छौँ।
होइन, हिजो त्यो
2019को चुनावको अगाडि र 21को 2019 एमपी इलेक्सनको चुनाव थियो है, र 2021को चुनाव अगाडि स्वयं अमित शाहज्यूले है, जतिसम्म मलाई याद छ कि त्यसताक दार्जिलिङ नगरपालिकाको बोर्ड गठन गर्ने विषय लिएर हामी पनि 9 महिना विस्थापित 17 जना काउन्सिलर भएको हो। र त्यसताक धेरै मन्त्रीहरूसँग जस्तो भूपेन्द्र यादवहरूसँग छ, हाम्रो बिएल सन्तोषहरू, अन्य मन्त्रीहरूसँग हामीले भेट्ने मौका पाएका हौँ र उहाँहरूको मानसिकता हामीले त्यो बेला पनि बुझेका हौँ। र त्यसताक अमित शाहज्यूले स्वयं हाम्रो अध्यक्ष महोदयलाई 11वटा जनजाति मेरो हातमा छ र यो लिएर तपाईँ जानुहोस् भन्ने कुरो वचन पक्का दिएको हो। तर त्यसको बादमा के कारणवशले उहाँले त्यो वचन पुरा गर्नु सकेन है। र त्यस्तै विषय लिएर आज दिलीप घोषको जुन भनाइ तपाईँले भन्नुहुँदैछ, आज 2017को चुनाव, 2017को जुन एउटा आन्दोलन सके पश्चात आन्दोलनको बादमा जुन हिसाबको उहाँलाई जे जस्तो पनि घटना भए, त्यो घटना अन्य दलका साथीहरूले त्यसताक 2017मा आज यो आन्दोलनलाई डिरेल गर्नुको लागि, यो लथालिङ्गै बनाउनुको लागि कहीँ न कहीँ एउटा षड्यन्त्र भएर आज दिलीप घोषलाई त्यति बेला घातक एउटा हमला भएको पनि हो। त्यसमा दुई मत नहोला। तर आज हामी के भन्न चाहन्छौँ भने हामीले गोर्खा जनमुक्ति मोर्चा जुन ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा छ, जुन अध्यक्ष बिमल गुरुङज्यू, उहाँले आजको दिनसम्म 21 अक्टोबरको अघिल्लो दिनसम्म पनि 2 दिन अगाडिसम्म पनि भारतीय जनता पार्टीसँग तपाईँले यदि गोर्खा जातिको प्रति या यो तराई डुवर्स दार्जिलिङ पहाडको प्रति कहीँ न कहीँ हाम्रो माग पुरा गरिदिनुहुन्छ भनेर कहीँ न कहीँ टेलिफोनिक वार्ता भएको हो। भएको हुँदाखेरि यो सबै चिजलाई आज हामी 21को चुनाव अगाडि बढ्नु सक्दैनौँ भनेर जब स्पष्ट गरे पश्चात गोर्खा जनमुक्ति मोर्चाले आज अध्यक्ष श्रीमान बिमल गुरुङज्यू, हाम्रो महासचिव रोशन गिरीज्यूले होइन, अब केही न केही हामीले अब उपरान्त यस पहाडको लागि केही न केही एउटा रणनीतिमा कहीँ न कहीँ हामीले एउटा बदलाव ल्याउनुपर्छ भनेर आज सम्पूर्ण केन्द्रीय समिति तपाईँको गोर्खा जनमुक्ति मोर्चाले यो एउटा निर्णय लिएको छ।
होइन, मैले तपाईँसँग।